विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सम्पूर्ण पूर्वाधार सहितको आकर्षक घडेरीहरू। कान्तिपुर कोलोनी, नक्खीपुर 14, ललितपुर।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट, ISO प्रमाणित।
ढलानको लागि अत्यधिक विश्वसनीय crack proof Gorkha cement.
Lakshmi steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
तातो पानीको लागि भरपर्दो साथी विमल ग्यास गिजर।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला शनिबार सधैँ जस्तै हामी साहित्य, कला, सौन्दर्यका विविध विषयमा कुराकानी गर्ने क्रममा गायिका कुन्ती मोक्तानसँग कुराकानी गर्दैछौँ। मोक्तानजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म अनपेक्षित विषयबाट सुरु गर्छु। तपाईँ 1983मा नेपाल आउनुभयो नि पहिलोपटक।
हजुर हजुर।
त्यो आगमनको संयोग कसरी जुर्यो?
83मा चाहिँ नि संयोग चाहिँ मोक्तानजीसँग बिहा गरेर आएको।
शिलाबहादुर मोक्तानजीसँग।
हजुर हजुर। तर त्योभन्दा अगाडि पनि एकचोटि नेपाल आउने मौका चाहिँ पाएको थिएँ 1980मा। त्यो चाहिँ आदरणीय अग्रज दाई स्वर सम्राट नारायण गोपाल दाईले त्यतिखेर नाचघरमा जेम हुनुहुन्थ्यो उहाँ, र एउटा कार्यक्रमको सिलसिलामा हामी दार्जिलिङका अग्रज दाई कर्मयुञ्जनसँगै उहाँको टोली नेतृत्वमा हामी थुप्रैजना कलाकारहरू, नयाँ कलाकारहरू आउने मौका पाएका थियौँ र पहिलोचोटि चाहिँ त्यही हो म आएको।
र अब साहित्यमा, कलामा, सौन्दर्यमा देश हुँदैन, देशको सीमा हुँदैन। अहिले त अर्थतन्त्रमा पनि सीमाविहीन हुन थालिसक्यो, फगत राजनीतिमा मात्रै सीमा हुन्छ। त्यसैले पनि नेपाली भाषी भएका कारणले र सन् 1816 भन्दा अगाडि त नेपालकै अखण्ड भूभाग भएका कारणले त्यो अनुराग त हुन्छ नि। त्यति बेला त्यहाँ दार्जिलिङमा बस्दा र नेपालमा आउँदाखेरि अनुभूति के फरक हुन्थ्यो?
म कस्तो भने दार्जिलिङमा एउटा सानो गाउँ, एकदमै रमणीय गाउँ मार्गरेटस्टोप चिया बगान भन्ने ठाउँमा मेरो जन्म भएको र त्यो जन्म भइसकेपछि मेरो गायन यात्रा पनि मेरो गाउँबाट नै सुरु भएको र त्यति बेला पनि मैले नेपाली गीत गाउँथेँ। नेपाली गीतहरूबाट नै मेरो प्रवेश भएको हो। अग्रज अग्रज कलाकारज्यूहरूको गीतहरू गाइन्थ्यो त्यति बेला। र त्यसपछि आएर 1977मा मैले पहिलोचोटि अल इन्डिया रेडियोमा चाहिँ भोइस टेस्ट पास गरेँ। त्यो पनि नेपाली लोकगीतबाट नै मैले भोइस टेस्ट पास गरेर मेरो सुरुवात भयो।
ए
त्यसपछि फेरि आधुनिक गीतको पनि मैले पास गरेँ। भनेपछि मेरो सुरुवात त मैले नेपाली गीतबाट नै गरेको हुँ। एउटा नेपाली भएको नाताले पनि मेरो सोचाइ के थियो भने दार्जिलिङ एउटा थोरै नेपालीहरूको एउटा जमघट रहेको एउटा ठाउँ हो र त्यति बेला पनि त्यो थोरै नेपालीले पनि धेरै माया गरेको मैले महसुस गरेको थिएँ। र मेरो एउटा सोचाइ चाहिँ के थियो भनेदेखि नेपाल गयो भनेदेखि सायद आधा नेपालीले मलाई सायद चिन्छन् होला, आधा नेपालीले सायद माया गर्छन् होला र नेपाली गीतको जुन मैले पाउनुपर्ने स्थान छ त्यो पनि मैले नेपालमा नै पाउँछु भन्ने मेरो एउटा सोचाइ थियो र त्यही सोचाइ बोकेर नै वास्तवमा म नेपाल पनि आएको हो। र मैले आफूलाई लाग्छ एकदम मैले धेरै सक्सेस पनि पाएँ र मलाई लाग्छ मेरो आफ्नो सोचाइ जे थियो त्यो पुरा पनि भयो। र
त्योभन्दा बढी भयो, आधा नेपाली होइन पुरै नेपालीले चिन्छन् अहिले त। अनि अल इन्डिया रेडियोमा तपाईँले आफ्नो मौलिक गीत गाउनुभएको थियो कि अरू चलेको कुनै गीत गाउनुभएको थियो स्वर परीक्षा पास गर्ने?
स्वर परीक्षा पास गरिसकेपछि चाहिँ आफ्नै गीत गाउनुपर्ने हुन्छ त्यहाँ।
ए ए ए पास गर्ने क्रममा कि गरिसकेपछि?
हजुर, त्यहाँनिर पास गर्दाखेरि चाहिँ नि जसको गीत गाए पनि भयो, त्यहाँ फर्ममा नै भरेर पठाउनु पर्ने हुन्छ। 15वटा गीतलाई चाहिँ नि हामीले पहिल्यैबाट फर्ममा भरेर पठाउने र त्यहाँबाट स्टेसन चोइस भनेर कुनै पनि गीत आउन सक्छ र आफूले आफ्नो चोइसमा कुनै पनि गीत गाउन सकिन्छ, तर त्यही 15वटा भित्र हो।
सम्झिनुहुन्छ कुन गाउनुभएको थियो त्यति बेला?
भोइस टेस्ट गर्दाखेरि त के गाएको थिएँ मैले त्यति मैले याद गरेन, तर भोइस टेस्ट पास गरेपछि चाहिँ सम्झना छ।
ए ए कुन चाहिँ?
5वटा गीत गाउने मौका पाएको थिएँ मैले। सुरुमा 5वटा गीत गाउनुपर्छ त्यहाँ, एउटा प्याकेज हुन्छ त्यो, र त्यो चाहिँ लोकगीत थियो। म त्यो अलिकति लोकगीत सुनाउँछु। मारुनी भाकाको गीत छ, पूर्वीय भाका सायद म सुनाउँछु। कोरी बाटी चुलठी माइती भेट्न जोड्दैन, माइती भेट्न जोड्दैन, कोरी बाटी चुलठी त यहीबाट मेरो सुरुवात थियो।
तपाईँकोमा चाहिँ त्यो शास्त्रीयताभित्र लोक पनि अन्तर्घुलन भए हुन्छ।
सायद शास्त्रीय सङ्गीतबाटै नै म प्रवेश गरेर पनि हुनसक्छ। शास्त्रीय सङ्गीत मैले गुरुजी जेसी राईसँग सिकेको हुँ र मैले विशारद पास गरेको छु भोकलमा। सायद त्यो मिश्रण त अवश्य पनि भइहाल्छ, किनभने सिकेको चिज त्यहाँ आइ नै हाल्छ। तर पनि लोकगीतको एउटा कस्तो हुन्छ भने हामी जुन चाहिँ देशको पनि आफ्नो लोकगीत हुन्छ, जसको देशको पहिचानको लागि त्यो हरेकको स्वरमा हुन्छ, त्यो ममा पनि होला।
हुन्छ। शास्त्रीय सङ्गीत चाहिँ आफूमा भएको त्यो श्रीवृद्धि भयो, अङ्कुरण त तपाईँ कहाँ छँदै थियो त्यो लालित्यता, त्यसमा प्रस्फुटन अनि त्यस पछाडि पुष्पन पल्लवन चाहिँ शास्त्रीय सङ्गीतले गर्यो भनौँ न, त्यो ज्ञानले।
हजुर, मलाई त्यसले चाहिँ नै म भित्र रहेको प्रतिभालाई अझै सजिलोसँग लानलाई चाहिँ अवश्य पनि सपोर्ट गरेको हो।
शास्त्रीय सङ्गीतलाई सबभन्दा बढी न्याय गरेको भनिएको तपाईँको बहुचर्चित गीत खुट्टा तान्दै गर, त्यो आफैमा दर्शन पनि छ त्यो गीतमा, सुनौ न।
हुन्छ, म अलिकति यो बुद्धवीर लामाज्यूले लेख्नुभएको गीत हो र यो एकदमै चर्चित बन्न सफल पनि भयो। म अलिकति यहाँको लागि सुनाउँछु। कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
शब्दमै ठुलो अर्थ छ यो, जहिले यो कालजयी यस अर्थमा छ कि जहिले पनि अग्र गतिमा हिँड्नेहरूलाई खुट्टा तान्ने प्रवृत्ति जहाँ पनि हुन्छ, त्यसैले त्यसका लागि त्यो बुद्धवीर लामाजीले त्यही सन्देश छन्।
हुन्छ, तर एकदमै आफ्नो लक्ष्य अनुसार म त्यहाँ पुग्छु भनेर सोचेर गयो भने अवश्य पनि पुगिन्छ। यसको विशेष सन्देश यही हो, हार खानु हुँदैन भन्ने हो।
हरेकको जिन्दगीमा हुन त प्रगति गर्ने मान्छेहरूमा त्यस्तो आइपर्छ, तपाईँ कहाँ कति भयो त्यस्तो यो गीतसँग मिल्ने अवस्था?
आयो होला नि कतिपय ठाउँमा, अब आफूले सोचेको ठाउँमा पुग्नलाई धेरै बाधाहरू अवश्य पनि आयो होलान्। त म चाहिँ आफू के भन्छु भने त्यसैलाई नै अड्काएर हामी बस्नुहुन्न। बाधा आउनु भनेको अझै सफलता पाउनु हो र अझै राम्रोसँग अगाडि बढ्ने एउटा सन्देश पनि हो। त्यस कारणले गर्दा सानो सानो काममा बाधाहरू आएको राम्रै पनि हो, त्यसले अझै निखार ल्याउने प्रयास गर्छ। र ममा पनि नआएको होइन, आएको, तर पनि मैले त्यसलाई पछाडि फर्केर हेरिनँ। जे होस् अगाडि बढेको बढेकै भएको कारणले पनि सायद यहाँसम्म आइपुग्यो होला।
यदि त्यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ अथवा सिक्किमका स्रष्टाहरू नेपालमा त्यो साहित्यमा होस्, साहित्यको कुरा गर्ने हो भने सुधपाको पालादेखिकै कुरा, लीलबहादुर छेत्रीदेखि पारिजातसम्मको कुरा, अझ त्यसको धेरै लामो क्रम हुनसक्छ। तपाईँभन्दा निकै अघि अमर गुरुङ, गोपाल योन्जनहरूले नेपाली सङ्गीतलाई उत्तिकै श्रीवृद्धि गर्नुभएको थियो। उताबाट यहाँ आउँदाखेरि अलिअलि अर्घेलो व्यवहार हुन्थ्यो कि हुँदैन थियो मेचीपारीका भनेर?
त्यो हुँदैन, किनभने मैले चाहिँ त्यस्तो महसुस गरिनँ। मलाई चाहिँ कुनै पनि ठाउँमा पनि तिमी दार्जिलिङबाट आएको, तिमी दार्जिलिङको मान्छे हो भन्ने खालको त्यस्तो खालको जुन चाहिँ एउटा छुट्याउने जुन चाहिँ प्रवृत्ति छ त्यो चाहिँ मैले त्यस्तो महसुस गरिनँ। किनभने सुरुमा आउँदाखेरि नै अब एउटा शास्त्रीय ज्ञान हामीले जति पनि सिकेर आयौँ त्यसको कारणले पनि हुनसक्छ। रेडियो नेपालमा त्यतिखेर अब नातिकाजी दाई हुनुहुन्थ्यो र हामी आउनसाथ उहाँलाई भेट्यौँ। उहाँले भेट्नसाथ तपाईँहरूसँग भएको जति पनि कृतिहरू छ यहाँनिर चाहिँ रेकर्ड गराउनुहोस् भनेर उहाँहरूले हामीलाई स्थान दिनुभयो। र सुरुवातको दिन त त्यही रेडियो नेपालै हो, त्यसपछि एनटिभी आए होइन। अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो तिमी यहाँको उहाँको भन्ने खालको त्यस्तो खालको छुट्याउने प्रवृत्ति चाहिँ मैले महसुस गरेको छैन, त्यस्तो छैन।
त्यसैले पनि होला नारायण गोपालहरू मात्रै होइन, त्योभन्दा अगाडि धर्मराज थापाहरू पूर्व उत्तर भारत मात्रै होइन, देहरादुनसम्म पुगेको मात्रै होइन, देहरादुनैमा भन्ने गीत पनि गाएका कारणले यो सङ्गीतको कुनै सीमा हुँदैन भन्ने त्यति बेलै स्थापित भइसकेको विषय।
हजुर हजुर हजुर, सीमा पनि हुँदैन र यो माया भन्ने कुरा यताउताको भन्ने पनि हुँदैन। यो माया भन्ने कुरा बराबरै हुँदो रहेछ, हुन्छ, त्यस्तो लाग्छ मलाई।
भौतिक कुनै पनि सीमाले त्यसलाई केही पनि गर्दैन।
रोक्दैन।
पूर्वको कुरा आयो, एउटा धेरै चर्चित चाहिँ भएन, तर त्यो पूर्वतिर चाहिँ चर्चित छ, झापातिर चाहिँ एकदमै चर्चित छ, दार्जिलिङतिर पनि चर्चितै होला, धेरै पुरानो गीत पनि होइन, झापा झऱ्यो कि माया मेची तर्यो कि मेरो माया सहरतिर बसाइसर्यो कि भन्ने।
हजुर, मेरो माया सहरतिर बसाइ सर्यो कि। हजुर, यो क्षेत्र प्रताप दाईले लेख्नुभएको गीत हो यो, र यो सामवेद भन्ने एकजना भाइ हुनुहुन्छ, सामवेदको सङ्गीत हो यो। र यो गीतको मलाई कस्तो लाग्छ भने क्षेत्र प्रताप दाईले गीत दिनुहुँदाखेरि चाहिँ नि उहाँले महसुस गर्नुभयो अरे यो कि हाम्रो नेपालीहरू जति पनि राम्रो राम्रा एकदम ह्यान्डसम ह्यान्डसम केटाहरू छन् सबैजना बाहिर गए र ब्युटिफुल ब्युटिफुल गर्लहरू चाहिँ नेपालमै रहे, अब यिनीहरूको कहिले भेट होला, यिनीहरू कहिले बिहा गर्लान् भन्ने खालको एउटा उहाँले सोच बनाएर मैले लेखेको भन्नुहुन्थ्यो। तपाईँले भन्नु मैले सुनाऊ।
सुनाउनै मैले पुल बाँधे हो।
धन्यवाद। झाप झर्यो कि नरन मेची तर्यो कि, मेरो माया सहरतिर बसाइ सर्यो कि, मेरो माया सहरतिर बसाइ सर्यो कि। हजुर धन्यवाद।
यो अलि छिटो थियो होला पिच अलिकति होइन, योभन्दा अलिकति छिटो थियो।
हो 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 हो, अलि हाईमा छ हो।
झापाको कुरा गरिसकेपछि अब कर्णालीको कुरा त गर्नै पर्यो। सुदूर पूर्वको दक्षिणबाट सुदूर पश्चिमको उत्तर पश्चिमतिरको कुरा, राराको प्रसङ्ग।
हजुर हो, अवश्य पनि एउटा रारा तालको बारेमा र त्यो एकदमै सुदूर पश्चिमको जुन सुन्दरताको बारेमा चाहिँ नि पहिला पहिला सुरु सुरुमा अब त्यो गीत रचना गरेको बेलामा त्यहाँको सुन्दरताको बयान कहीँ पनि भएन भन्ने खालको एउटा सोचाइ चाहिँ हामीमा कुरा चल्यो भनौँ। बुद्धवीरजीले लेख्नु पनि भएको थियो एउटा गीत, मनको माया हजुरको कहिले पाउने हो। यो चाहिँ टोटली उहाँले त्यहाँको जुन चाहिँ अब राजनीतिक नेताहरूको लागि भनेर उहाँले इन्डिकेट गर्नुभयो हो। त्यहाँ बसेर नेताहरूले यताउति ललाइ फलाइ गरेर सबैलाई भोट जित्छन्, पछि आएर काठमाडौँमै आएर चाहिँ सेटल गरिदिने र कहिले हामीलाई माया गर्ने त भन्ने खालको गुनासो चाहिँ नि जनताको गुनासो उहाँले लेख्नु भएको थियो। मलाई पनि राम्रो लाग्छ गीत, अलिकति सुनाउँछु।
सुनाउनै भने अब प्रसङ्ग आएपछि त सुनाउनै पर्यो।
मनको माया हजुरको कहिले पाउने हो, मनको माया हजुरको कहिले पाउने हो, हुम्ला जुम्ला गाडीमा, हुम्ला जुम्ला गाडीमा कहिले जाने हो, डुङ्गा चढेर ताल कहिले घुम्ने हो, डुङ्गा चढेर ताल कहिले घुम्ने हो।
त्यो प्रकृतिको बयान मात्रै छैन, त्यो विकटता र त्यो विराटता, त्यहाँ जानुपर्ने आकर्षण, तर जान नसकिरहेको विकासप्रति त्यो सन्देश पनि छ एकैचोटि।
हजुर हजुर हजुर, सन्देश पनि छ, त्यहाँ हामी जानुपर्छ भन्ने सन्देश पनि हो र त्यहाँको जुन मान्छेहरू छ त्यसले त्यो ठाउँको विकास गर्नुपर्छ भन्ने सन्देश पनि हो।
यो कुराकानीलाई अझै जारी राखौँला। हामीसँग हुनुहुन्छ गायिका कुन्ती मोक्तान। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रम व्यक्ति विषय र विशेषमा। आज हामी गायिका कुन्ती मोक्तानसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
तपाईँले सम्भवतः जीवनमा सबभन्दा बढी सामना गरेको प्रश्न परिवारको विषयमा, श्रीमान पनि सङ्गीतकार, गायक पनि, छोरीहरू दुइटै गायिका, यो परिवारमा कसरी समय व्यतीत हुन्छ होला, सबै गीत मात्रै गाउने त्यसकै मात्रै कुरा हुन्छ कि भन्ने सबभन्दा बढी तपाईँले सामना गरेको प्रश्न आज थप गर्नुभयो।
हजुर, हुन त हामी चारैजना अब एउटा सङ्गीतको एउटा माहौल भएको एउटा परिवार हो। सङ्गीतकार शिलाबहादुर मोक्तानज्यू, दुईवटा छोरी शीतल र सुबानी दुइटै गीत गाउँछन् होइन। म आफै पनि गीत गाउने मान्छे। अब यसो सुन्दाखेरि हुन त धेरै कुरा त हाम्रो सङ्गीतकै कुराहरू हुन्छ, आउजाउ पनि हाम्रो सङ्गीतकै हुन्छ, साथीभाइ सङ्गीतकै साथीभाइहरू छन्।
तर एउटा सामान्य परिवार पनि हो हामी, एउटा आमा म हो, मोक्तानज्यू बुवा, छोरीहरू भए र तर एउटा सामान्य परिवारमा हुनुपर्ने जुन कुराहरू हुन्छ त्यो अवश्य पनि हुन्छ। कहिलेकाहीँ खटपट यताउति घटबडहरू पनि हुन्छ। छोरीहरू अब उनीहरू पनि अलि आमा बुवालाई अलिक सताउन खोज्छन् कहिलेकाहीँ, अब त्यसको लागि हामी पनि कहिलेकाहीँ गाली पनि गर्छौँ। सामान्य परिवार जे छ त्यही हो वास्तवमा, त्यति मध्येमा एउटा सेलिब्रिटीको परिवार पनि हो, त्यति मात्रै हो फरक।
मैले त्यही जोड्न खोजिरहेको थिएँ, सामान्यताभित्रमा अर्को एउटा फरक हुन त त्यहाँ परिवारभित्र पसिसकेपछि त्यहाँ कुनै अरू स्टारडम अथवा सेलिब्रिटी यो कुनै पहिचानको कुनै अर्थ हुँदैन।
हजुर हजुर।
यद्यपि त्यहाँ अघोषित रूपमा थोरै थोरै प्रतिस्पर्धा त हुन्छ होला।
त्यस्तो प्रतिस्पर्धा चाहिँ नि हुँदैन, किनभने मैले बुझिसकेँ, होइन होइन होइन, मैले बुझिसकेँ यहाँले भन्नुभएको कता कता प्रतिस्पर्धाको छनक आउँछ कि भन्ने हो।
अघोषित भने मैले अन्तर्मनको अचेतन मनमा हुन्छ नि।
तर त्यो प्रतिस्पर्धा चाहिँ किनभने हामी तिनजना सिङ्गरहरू, छोरीहरू र म, हामी तिनैजना गीत गाउने, उहाँ सङ्गीतकार पर्नुभयो र हामी फेरि छुट्टै छुट्टै विधाको पनि पऱ्यौँ होइन। र फेरि गायनमा कस्तो लाग्छ भने प्रतिस्पर्धा भन्दाखेरि पनि ऊभित्र रहेको प्रतिभा कति छ त्यसलाई देखाउने कुरा हो। त्यस कारणले गर्दा मैले कसैलाई प्रतिस्पर्धा गर्दैमा त्यो प्रतिस्पर्धीलाई जित्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, किनभने ऊभित्र रहेको प्रतिभा कति छ त भन्ने कुरा त्यसको मूल्याङ्कन दर्शक श्रोताले गरिदिनु।
जरुर।
त्यस कारणले गर्दाखेरि चाहिँ नि प्रतिस्पर्धा सायद सिङ्गरमा हुँदैनन् होला कि जस्तो लाग्छ मलाई। त्यो फेरि एक त परिवारभित्रको कुरा पनि भयो, एकले अर्कोलाई सपोर्ट गरेनौँ भनेदेखि अब हामीलाई गाह्रो हुन्छ, किनभने अब अहिले भर्खरै नयाँ वर्ष भयो, हामी तिनैजनाको कार्यक्रमको लागि हामी छुट्टै छुट्टै ठाउँमा जानु पर्यो र मोक्तानजीले घरमा बसेर उहाँले घरको हेरचाह गरिदिनु भयो र फेरि उहाँको कम्पोजको कुराहरू हुन्छ, उहाँको रेकर्डिङको कुराहरू हुन्छ, हामी सपोर्ट गर्छौँ। त्यसैले पनि त्यो प्रतिस्पर्धा भने पनि सहयोगको कुराहरू आउँछ, त्यस कारणले गर्दाखेरि त्यहाँ सहयोग मात्रै हुन्छ, त्यस्तो अरू केही हुँदैन।
यो किन पनि प्रतिस्पर्धा हुँदैन होला भने छोराछोरीले जति उन्नति गरे पनि बाबुआमालाई जहिले पनि गर्व लागिहाल्छ र बाबुआमाबाट चिन्दा छोराछोरीलाई अफसोस पनि महसुस हुँदैन।
हजुर, हो हो हो,
त्यसैले एकअर्काको अडेस लाग्ने भित्ता जस्तो हुन्छ।
हजुर, एकदमै ठिक हो।
तपाईँहरू चारैजनाको केमिस्ट्री भएको कुनै गीत छ? सबै चारैजनाको योगदान भएको जोडिएको?
हामीले एउटा गीत, एउटा राष्ट्रिय भावनाको गीत गरेका थियौँ आदरणीय दाई दिनेश अधिकारी दाईको। त्यो चाहिँ हामी चारैजनाको स्वरमा थियो। त्यो गीत मेरो नेपाल हो भावना हो हिमाल भन्ने गीत, त्यो चाहिँ चारैजनाकै स्वरमा छ।
सुनौ न।
म एक्लै सुनाउँ है।
हस्।
गीत मेरो नेपाल हो, भावना हो हिमाल, सङ्गीत हुन् झरना खोला, मुर्चुङ्गा र मादल। गीत मेरो नेपाल हो, नेपाल हो, भावना हो हिमाल हिमाल, सङ्गीत हुन् झरना खोला, मुर्चुङ्गा र मादल। यो राष्ट्रिय भावना गीत चाहिँ हामी चारजनाको थियो। यो चारजनाको छुट्टै छुट्टै ठाउँमा गाउनुपर्ने, एक्लै गाउँदा अप्ठ्यारो हुँदो रहेछ।
हो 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 हो। उहाँहरूले सुनेर हेरेर अथवा तपाईँले मैले त्यो प्रसङ्ग तपाईँहरूलाई पनि सम्झेँ भनेर भन्न सुनाउन हुन्छ।
हो हो, अनि उहाँहरूले सुनेर यहाँ यहाँ गल्ती भएको छ भन्नुहुन्छ होला, किनभने हामी चाहिँ कस्तो छ भनेदेखि प्रशंसा यसै ठिकै छ, तर हामी कार्यक्रम गर्दाखेरि म पनि मेरो छोरीहरू पनि इभन मोक्तानजी पनि कहाँनिर चाहिँ गल्ती भएछ भन्ने कुरा नै सोचेर हेर्छौँ जहिले पनि।
रचनात्मक आलोचना।
अनि त्यो चाहिँ कस्तो हुन्छ भने त्यो उहाँहरूबाट प्रशंसा अथवा मबाट प्रशंसा चाहिँ पाउँदैन, यो यो ठाउँमा गल्ती भएको रहेछ है भनेर चाहिँ हामी त्यसलाई चाहिँ नि देखाइदिने भएको हुनाले गर्दा उहाँले देखाइदिनुहुन्छ, धेरै देखाइदिनुहुन्छ होला।
हुन त आफ्ना गीत सबै मन पर्छन्, अक्सर तपाईँले गाएका धेरै गीत चल्या पनि छन्, एउटै एल्बमका पनि निकै गीत चल्ने कम भाग्यमानीमा तपाईँ पनि पर्नुहुन्छ। तपाईँ आफैलाई चाहिँ सबभन्दा मन परेको गीत कुन हो भन्दा दोधार हुन्छ होला होइन?
अवश्य पनि दोधार हुन्छ, किनभने गीतलाई रेकर्ड गर्दाखेरि अथवा गीत छानिँदाखेरि नै त्यसलाई यो गीत एकदमै राम्रो हुनुपर्छ भनेर छानिन्छ अथवा रेकर्ड गरिन्छ। एउटै गीतलाई मैले दसौँपल्ट पनि रेकर्ड गरेको छु है, अनि चित्त बुझ्दैन, कहाँ कहाँ मिसिङ भइरहेको महसुस हुन्छ। अब त्यसमा पनि कति महसुस भयो मिसिङ छ भनेदेखि चाहिँ नि त्यो नसकेको हो। अनि त्यसरी सबै गीतको प्रिय लाग्छ।
सबभन्दा कम मेहनतमा चल्दैन होला भन्ने ठानेको तर अस्वाभाविक रूपमा चलेको गीत पनि त हुन्छ नि।
यो एकदम अस्वाभाविक क्वेसन गर्नुभयो, अहिलेसम्म यस्तो खालको क्वेसन कसैले पनि गरेको छैन वास्तवमा। त्यसरी मैले कुनै पनि गीत एकैपल्टमा रेकर्ड गरेको अथवा यो चाहिँ अब ठिक भयो भन्ने खालको मैले त्यसरी छोडेको छैन, सबैलाई त्यति नै मेहनत गरेको छु।
होइन, कहिलेकाहीँ मेहनत गरिरहँदा पनि सजिला गीतहरू पनि हुन्छन् नि, चोली राम्रो पालपाली ढाकाको जस्तो धेरै मेहनत त पर्दैन नि त्यहाँ, तर एकदमै चल्छ भन्ने जस्तो हुन्छ नि, होइन?
तपाईँले चोली राम्रो पालपाली ढाकालाई सजिलोसँग सुन्नुभयो, तर त्यसको नोट एकदम अप्ठ्यारो छ वास्तवमा।
हो र? सुन्दा त एकदमै लवज त
एकदम एकदम नेपाली लय हो, त्यसको नोटको त्यो खेलाउने जुन डिजाइनहरू छ नि, मोक्तानजीको गीतहरूमा त्यो विशेषता पाइन्छ, सुन्दा सजिलो लाग्छ, गाउनलाई गाह्रो हुने। अनि त्यसलाई
हामीलाई गुनगुनाउन पनि सजिलै होला जस्तो हुन्छ त, त्यो ख्याल नगरेर होला।
सुन्दाखेरि एकदम, किनभने नेपाली गीत हो होइन, नेपाली बाजामा एकदम मादलमा घन्काएर सजिलो, शब्द पनि एकदम सजिलो, त्यसरी लाग्ने हो।
त्यो अप्ठ्यारो तर सुन्दा सजिलो लाग्ने गीत सुनौँ नि त।
घुमाएर निकै तपाईँले घोच्नु हुँदैछ, मलाई थाहा छ। प्लिज मैले त्यसो भन्नु खोजेँ होइन, मेरो गीत सबै एकदमै भयङ्करै छ, एकदमै गाह्रो गाह्रो छ भन्नु खोजेको होइन, होइन होइन, त्यसलाई प्लिज त्यसरी नलिदिनु होला।
होइन, मैले त्यो पुलिन्दा मात्रै बाँधेको हो गाउने।
म यहाँले भन्नुभयो मलाई राम्रो लाग्ने गीत एउटा गीत सुनाउँछु।
मैले यसैको प्रसङ्ग जोड्या चोली राम्रो पालपाली ढाकाकै, अनि त्यो पनि सुनौला।
हजुर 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 हजुर, म डाक्टर भोला रिजालज्यूले लेख्नुभएको एउटा गीत छ जुन चाहिँ राष्ट्रिय भावनाको गीत छ। मलाई यो शब्द असाध्यै राम्रो लाग्छ, म अलिकति सुनौ। डाफे मुनाल जस्तै आए म त उडेर हो, म त उडेर, लाली गुराँस फुलको माला ल्याए उनेर हो, ल्याए उनेर, हामी जहाँ भए पनि, हामी जहाँ भए पनि हो छैनौ कोही पर, नेपाली हो जात हाम्रो, नेपाली नै थर, नेपाली नै थर। यो मलाई राम्रो लाग्छ।
यो 62-63 को आन्दोलनको सेरोफेरोमा आएको।
यो मेरो नयाँ गीत हो। हजुर, नयाँ गीत हो।
तर तपाईँले खुट्टा तान्दै गएर भने पनि त्योभन्दा पनि सबभन्दा चल्या चाहिँ माथि माथि सैलुङ्गै होला होइन, सबभन्दा बढी चाहिँ
हजुर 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 हजुर। त्यो गीतले चाहिँ मेरो जिन्दगीमा एउटा टर्निङ पोइन्ट नै ल्याएको जस्तो लाग्छ मलाई।
त्यो कहिलेको हो त्यो गीत चाहिँ?
यो 51 सालतिरको, 50-51 सालको गीत हो यो। र सुरु सुरुमा शास्त्रीय सङ्गीतमा म आएँ र धेरै शास्त्रीय सङ्गीतको मा आधारित गीतहरू पनि गाएँ, चर्चित पनि बनेँ, तर एउटा ट्र्याक बनेर गयो मेरो। र पछि धेरै दर्शक श्रोताले खालि यस्तो किसिमका गीतहरू मात्रै मोक्तान, कुन्ती मोक्तानले गाउन सक्ने भन्ने खालको एउटा जनगुनासोहरू पनि आएर मोक्तानजीले पछि अलिकति चेन्ज गरौँ भनेर त्यो जमानामा लोक फ्लेभरको गीतलाई पप शैलीमा हालेर होइन, र अलिकति पपको इन्स्ट्रुमेन्टहरू चलाएर चाहिँ रेकर्ड गरिएको गीत हो। र यो गीत आइसकेपछि फेरि म पुनर्जन्म भएको जस्तो लाग्छ मलाई।
सुनौ न त,
यसका गीतकार हुनुहुन्छ श्रवण मुकारुङजी। उहाँको एकदम उहाँलाई पनि मनपर्ने गीत।
विषयनगरजी बयान।
हजुर, श्रवण मुकारुङज्यूले एकदमै राम्रो गीत लेख्नु भएको छ है, म सुनाउँछु। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ।
सबभन्दा धेरै गीत त शिलाबहादुर मोक्तानकै सङ्गीतको गाउनुभयो होला, त्यो स्वाभाविक पनि हो।
हजुर हजुर, सब धेरै उहाँकै छ र सबै मैले 13वटा एल्बम निकालेको छु र 13वटा एल्बमको सम्पूर्ण सङ्गीत उहाँले नै गर्नुभएको छ।
र अरू अरू चाहिँ उहाँ पछाडि सबभन्दा बढी तपाईँलाई सुट हुने
अब जब मैले अरू सङ्गीतकारज्यूहरूको पनि गीतहरू गाएको छु, जस्तै बुलु मुकारुङ दाईको पनि मैले थुप्रै गीत गाएको छु, त्यस्तै शम्भुजित दाईको पनि एक दुईवटा गीत गाउने मौका पाएको छु। धेरैजना सङ्गीतकारज्यूहरूको गीतहरू गाउने मौका त पाएको छु गाउनलाई।
बुलुङ उकारुङसम्म तपाईँले नै गाउनुभयो होइन, इलामे सहर चियाबारी राम्रो, सुनौ न।
हजुर हजुर हो। बुलु मुकारुङ दाईले सुरुमा आएको बेलामै यो गीत चाहिँ नि गाउने मौका पाएको थिएँ।
यो गीत पनि एकदम चर्चामा रह्यो।
एकदमै।
त त्यस्तै भक्तराज दाईसँग एउटा गीत गाउने मौका पाएको थिएँ, माया तिमीलाई केही भन्न मन लाग्छ भन्ने, त्यो पनि एकदमै चर्चामा रह्यो। यहाँले भन्नुभयो इलामे सहर, अवश्य पनि सुनाउँछु म। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी, लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो। हजुर
गुरुसे मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन।
हजुर, यहाँहरू पहिला नाच्नु भएको थियो जस्तो छ गीतमा हो।
जरुर जरुर, आजकल पनि गाइन्छ।
हजुर, पुरानो जस ओल्ड is gold भन्छ वास्तवमा है, पुरानो गीतहरूले मलाई पनि पुरानो गीतहरू मनपर्छ।
हो हो, त्यसरी त कालजयी छन्। पोहोरको गीत एकदमै चले पनि अहिले बिर्सिन्छ, तर ती गीतहरू त कालजयी भएको त्यही अर्थले त होला नि सम्भवतः।
हजुर, हो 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 हो, अवश्य पनि।
मेहनत पनि बढी गरेर त्यो लोकको भाकालाई टिपेर गरिएका कारणले गर्दा त्यो मनमा बस्या होला।
हजुर
एउटा तपाईँहरूको परिवारमा जेनेरेसन ग्यापले चाहिँ केही फरक पार्छ होला, पुस्तान्तरणमा रुचिमा फरक हुन्छ नि?
हजुर, अवश्य पनि पार्छ, किनभने अब हामी अब एक जेनेरेसन अगाडि हामीले हाम्रो अग्रजहरूको हामीले उहाँहरू कस्तो हुनुहुन्थ्यो त्यस्तै हौँ जस्तो लाग्छ हामीलाई अझै पनि। अनि अब अहिले आएर अब यो सङ्गीतको विम पनि चेन्ज, अब जेनेरेसन ग्याप, यी सबै कुराले गर्दाखेरि रुचिहरूमा अलिकति फरक पर्छ, अब ड्रेसअपहरूमा फरक पर्न सक्छ, सोचाइहरूमा फरक पर्न सक्छ, अवश्य पनि पर्छ। तर पनि हाम्रो संस्कृति, हाम्रो भाषा, हामी नेपाली हौँ भन्ने कुरा चाहिँ नि सबैलाई हामीले सिकाउनुपर्छ जस्तो लाग्छ। मैले पनि कोसिस गरेको छु, नेपालीपनको गीत गाउनुपर्छ, नेपाली आवाजमा चाहिँ हामीले दिन सक्यौँ भनेदेखि अब संसार सानो छ, अब के थाहा भोलि गएर हामी पनि संसारकै सबभन्दा राम्रो सङ्गीत निकाल्ने नेपाली पो बन्छौँ कि, त्यो धेरै दिन छैन जस्तो लाग्छ मलाई। त्यसैले पनि अब अलिकति बच्चाहरूलाई सबैलाई सिकाउनुपर्छ।
मैले चिन्ता व्यक्त गर्न खोजेँ नि, जस्तो अब अहिले जुन किसिमको लोकगीतहरू हुन्थे, हुन त समयअनुसार संस्कृति पनि रूपान्तरित हुन्छ, सबै कुरामा रूपान्तरण त्यो स्वाभाविक कुरा पनि हो, तर यति तीव्र गतिमा विश्वव्यापीकरणका कारणले नेपालमा मात्रै होइन विश्वभरि नै मौलिक भाषा, मौलिक संस्कृति, मौलिक परम्पराहरू ह्रास हुँदैछ। त्यसप्रति जति चिन्ता जाहेर गर्दा गर्दै पनि त्यो तपाईँलाई त्यो सङ्कट निम्तिन्छ जस्तो लाग्दैन?
अवश्य पनि लाग्छ मलाई, किनभने भाषाकै कुरा गर्नुपर्दाखेरि अहिले अब आफ्नो आफ्नो मातृभाषाहरू, आफ्नो भाषाहरूलाई बिर्सेर आजभोलि धेरै अब अङ्ग्रेजी बोल्नु रुचाउँछन् होइन। ठिकै छ, इन्टरनेसनल भाषा बोल्यो राम्रै कुरा हो, तर त्यो भन्दैमा चाहिँ नि आफ्नो भाषा, आफ्नो संस्कृतिलाई नै त्यसलाई बिगार्ने काम गर्नुहुन्न जस्तो लाग्छ मलाई। कतिपय तपाईँले ठिक कुरा गर्नुभयो, कतिपय भाइ बहिनीहरूले चाहिँ नि अब नेपाली गीतलाई पनि अब होइन, अब अलिकति अङ्ग्रेजी स्टाइलले गीत गाइदिने, हिन्दी स्टाइलले गीत गाइदिने होइन, हाम्रो आफ्नै भाषा नेपाली भाषालाई बिगारेर तिम्रो मेरो मुटुलाई मुचु भनिदिने होइन, अब धेरै किसिमका शब्दहरूलाई चाहिँ अलिकति मोडेर त्यसरी लगेपछि त नयाँ जेनेरेसनले पनि त्यसरी नै सिक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ धेरै नै याद गर्नुपर्ने चाहिँ साँच्चै नै तपाईँले धेरै सङ्कट पर्ने देखेको छु मैले।
मोडर्नाइजेसन भनेको वेस्टर्नाइजेसन भन्ने भ्रम परिसक्यो क्या, आधुनिकता भनेको पश्चिमीकरण नै हो भन्ने।
अनि पश्चिमीकरण अर्कै कुरा हो, तर भाषा नै हाम्रो भाषालाई नै बिगारेर त्यतातिर लाने त कुरा आउँदैन नि। उनीहरूलाई हाम्रो भाषा बरु सिकाउनु त्यही कुरा हो होइन, तर त्यो भन्दैमा चाहिँ नि हामी बोल्ने भाषा, हाम्रो बोल्ने स्टाइल त्यसलाई नै चेन्ज गरेर चाहिँ नि अर्काको भाषातिर लगेर अर्काको स्टाइलले गरेर त आफूभित्र रहेको जुन चाहिँ हाम्रो संस्कृति छ, हाम्रो परम्परालाई चाहिँ नि बिगार्नु बाहेक अरू केही पनि हुँदैन, बिगार्नुहुन्न।
अब अन्त्यमा यो दर्शकबाट हामीले कुराकानी गरिरहँदा यो कहिलेकाहीँ हामीलाई पनि हाँसिदेऊ न फर्किएर भन्ने गीत, सबै गीत छोटो छोटो गाउनु, यो अलिकति लामो गाउनुहुन्छ कि भन्ने आग्रह आज।
हुन्छ, यो मेरो सबैभन्दा पहिलो गीत हो, यो पुरानो गीत हो, 1980मा रेकर्ड गरेको गीत थियो।
ए ए
म अलिकति सुनाउँछु। त्यति बेला मोक्तानजीले आफै लेख्नु भएको गीत हो यो, र सङ्गीत पनि उहाँकै हो। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, कहिले काहीँ मलाई पनि हेरिदेऊ फर्केर, सधैँभरि सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
तपाईँ पनि श्रोता दर्शकबाट तर्केर जानु नपरोस्, सधैँ श्रीवृद्धि होस्।
यहाँको आशीर्वाद एकदमै लागोस्। हजुर, धन्यवाद।
समय र संवादका लागि धन्यवाद यहाँलाई।
र कार्यक्रम हेरिदिनु भएकोमा आदरणीय दर्शक श्रोतालाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। Thank you so much.
हस्, तपाईँलाई पनि। हामीसँग हुनुहुन्थ्यो गायिका कुन्ती मोक्तान। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।